भित्र ती सबैजना भोगेर आउनुभएको साथीहरू धेरै हुनुहुन्छ अनि उहाँहरूलाई देख्दाखेरि चाहिँ त्यो मैले बाँचेको समय पनि याद आयो।
पाउले टेकेको माटोको टीका लगाउँछु र उहाँलाई पनि भन्छु गर्वका साथ, तिमी रहेछौ यो लेख्ने कथामा आधारित लेख्ने व्यक्तिहरूलाई, तिमी रहेछौ मनुष्य, तिमी रहेछौ मनुष्य भनेर म यसरी भन्छु, दुईजनालाई म यही भन्छु।
हामी दुईजना लेख्ने हामी
नाजिर सर, नाजिर सर, कस्तो भयो फिल्म?
हजुर फिल्ममा त एकदमै राम्रो प्रतिक्रिया पायो।
तपाईँलाई किन भित्र धेरै रोएको हामीले देख्यौँ, के कुरा
आया हो र
भावुक भएँ होला।
अलि भावुक भयो।
के कुराले टच गर्यो भित्र फिल्ममा चाहिँ?
भित्र ती सबैजना भोगेर आउनुभएको साथीहरू धेरै हुनुहुन्छ अनि उहाँहरूलाई देख्दाखेरि चाहिँ त्यो मैले बाँचेको समय पनि याद आयो मुभीमा चरित्रको हिसाबमा। अनि तपाईँले फिल्म हेरिसक्नुभयो, त्यो दुःख जुन देख्नु भएको छ उहाँहरूले रियलमा भोगेर अझै यहीँनिर एक्जिस्ट भइरहनु भएको छ सोसाइटीमा। सो त्यो हिसाबले चाहिँ अलिकति गाह्रो भएको।
जुन कम्युनिटीको लागि तपाईँहरूले फिल्म बनाउनु भएको थियो, उहाँहरूको कथावस्तु लिएर उहाँहरूसँगै पनि तपाईँ बस्नुभयो, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु?
उहाँहरूबाट एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। दिजु यहीँ हुनुहुन्छ,
दिजुले बोल्दा बेस्ट हुन्छ अझ, होइन दिजु?
दिजुले भनिदिनुहुन्छ। हजुर,
दिजुले बोल्दा भनेको नि होइन, मैले भन्नुपर्दाखेरि एकदम राम्रो एउटा कलाकार हो होइन, नाजिर एउटा कलामा पोख्त एउटा व्यक्ति हो जसले कथालाई बुझेर धेरै रियालिटी उसले चाहिँ अनुभव गरी गरिकन गरेको एक्सनहरू देखेँ। अनि कथावस्तुले मागेको अनुसार उसले क्यारेक्टर निभाएको छ, तर क्यारेक्टरमा डुबेको आधारले गर्दा मैले भयङ्कर माने उसलाई होइन। हुन त एउटा कलामा डुब्ने मान्छे हो र धेरै मितिनीहरूसँग उसले ट्रेनिङ पनि लिनुभयो र धेरै मितिनीहरूसँग कन्टिन्यू 1 मन्थ 2 मन्थ चाहिँ उसले चाहिँ कन्टिन्यू दिएर व्यवहारहरू सबै बुझ्नुभयो। त्यसपछि उहाँले गर्नुभएको मुभी भन्ने भन्नुभएको थियो। तर एकदम सो फ्यान्टास्टिक, अहिले पनि मैले भनिसकेको छु यो फिल्म इन्टरनेसनल लेभलमा पुग्नुपर्छ र सँगसँगै हामी नेपालीले गर्वका साथ भन्ने एउटा बाटो छ यसमा कि हामी पनि एउटा ह्युमन बिङ हौँ होइन। हामीले भन्छौँ कि हामी सबै भिन्न छौँ, तर हामी सबै समान छौँ। यो फिल्म हेरिसकेपछि कसले कसलाई डिस्क्रिमिनेसन गर्ने नगर्ने चाहिँ सबैलाई फिल चाहिँ हुन्छ। र सर्वप्रथम चाहिँ समुद्रजी पनि यहाँ हुनुहुन्छ जसले एकदम सम्बोधन गर्नुभएको छ, यसमा हट्टी नटी हुनुहुन्छ जसले आफ्नो क्यारेक्टर लगायत उहाँले धेरै कुराहरू सिकाउनु भएको छ, किन उहाँ त्यही क्याटेगोरीमा हाम्रो क्याटेगोरीमा पर्ने भएको भएर पनि हो र सहज पनि नाजिरलाई त्यही भएर पनि भयो। अनि यो सँगै मैले भन्छु कि यो नेपाल अधिराज्यभरिको मान्छेले बुझ्न र हेर्न जरुरी छ। यो फिल्म हेरेपछि यो फिल्म एउटा सन्देश मुलुक छ। मानिस भएर जन्मिसकेपछि उसको जेन्डर आइडेन्टिटीलाई होइन, सेक्सुअलिटीलाई मात्रै लिएर होइन, उसको जेन्डर आइडेन्टिटीसँगै उसले लिएर आएको अनुभवलाई पनि बुझ्न जरुरी छ है। राज्यले त झन् धेरै कुरा हो, जन्म दिने बाउआमाले देख्नुभयो नि त्यहाँनिर बाउआमाले त बुझ्दैन भने यो समाज त कहाँ हो कहाँ हो, राष्ट्र त झन् परको कुरा हो। हो यसरी बुझ्नुपर्छ। त्यही भएको कारणले भन्छु म, 9 महिना कोखमा राखेर जन्माएको एउटा आमाले आफ्नो छोराले चाहेको, सन्तानले चाहेको कुरा पुरा गर्न सक्दैन, दिँदैन र एउटा बाध्यताले अङ्गको आधारमा उसलाई चाहिँ, सेक्सको आधारमा उसलाई चाहिँ कर व्यवहार गर्छ भने ऊ मरेको लास सरह हो है। फिल्मले पनि यही कथा बताएको छ र यो कथा यति मार्मिक कथा, यो कथा लेख्ने मान्छेलाई म त यतिसम्म भन्छु कि मैले भने नि टेक्ने पृथ्वीमा पाउले टेकेको माटोको टीका लगाउँछु र उहाँलाई पनि भन्छु गर्वका साथ, तिमी रहेछौ यो लेख्ने कथामा आधारित लेख्ने व्यक्तिहरूलाई, तिमी रहेछौ मनुष्य, तिमी रहेछौ मनुष्य भनेर म यसरी भन्छु, दुईजनालाई म यही भन्छु।
हामी दुईजना लेख्ने हामी।
यति मार्मिक छ, सायद यो चाहिँ हाम्रो परिवारहरूले पनि हेर्नुपर्छ। हामी त एकदम पिछडेका छौँ होइन, परिवारबाट वञ्चित भएर रोडमा उत्रिनु परेको छ। यही कथालाई आधारित बनाएको छ। यति मार्मिक कथामा यति राम्रो छ, यो फिल्म हेर्नै पर्छ सबैले र तपाईँहरूले पनि एक फेरि हेर्नुभयो भने सायद मिडियाको मार्फतबाट पनि धेरै राम्रो कुराहरू, इन्फर्मेसनहरू जान्छ जस्तो लाग्छ।
दर्शकलाई बोल्न दिन्छु म आज चाहिँ, प्लिज।
होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? बोल्नुपर्छ किनभने तपाईँ पनि क्यारेक्टरमा हुनुहुन्छ होइन, कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रै प्रतिक्रिया पाइरहेको छु। यो भनेको सबै समाजले हेर्ने हेर्नै पर्ने मुभी हो। हाम्रो समुद्र भट्टजीले एकदम एफोर्ट गरेको छ, हाम्रो सबै कलाकारहरूले एकदम एफोर्ट गरेको छौँ होइन। त्यही भएर चाहिँ यो एउटा विषयवस्तुको फिल्म, एकदम सेन्सिटिभ विषयवस्तुमा बनिएको फिल्म हो, त्यही भएर एकदम सपोर्ट भइरहेको छ। अहिले चाहिँ म केही बोल्न चाहदिनँ होइन। अब चाहिँ बोल्ने पालि भनेको दर्शक र जनता र राज्यको।
होइन, अलिकति तपाईँको भोगाई पनि भनिदिनुहोस् न, जसरी फिल्ममा देखाइएको छ नि यो एक किसिमले रियालिटी कथा भनिएको छ होइन, तपाईँहरूले चाहिँ कतिको भोग्नु पर्यो यस्तो सास?
अब भोग्न त अब फिल्मबाटै तपाईँहरूले देखिसक्नुभयो कति भोग्नुपर्छ। हाम्रो त बारेमा त अब कति नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। यसमा अब हामी आफै नै अगाडि बढिरहेछौँ।
जस्तो यो फिल्म रिलिज भइसकेको छ, दर्शकले हेरिसकेपछि तपाईँहरूप्रतिको दृष्टिकोण फरक हुन्छ त, बदलिन सक्ला?
हुनसक्छ। अब चेन्ज भनेको, परिवर्तन भनेको आफूमाथि नै हो होइन। कसैले राम्रो सोध्छ, कसैले नराम्रो सोध्छ, यसको लागि चाहिँ अब आफ्नै ऊ हुन्छ। त्यही भएर अहिले चाहिँ म केही बोल्न यति नै बोल्यो।
यति नै बोल्नु है।
अब चाहिँ गुन्यु चोलो जय नेपाल।
कामको एकदमै तारिफ छ। पर्सनल्ली म पनि एकदमै फ्यान भएको छ, यसै म फ्यान हो नाजिरको कामको, तर पनि यो गुन्यो चोलो हेरेर झन् बढी फ्यान भएको छ। समृद्धिको कामको पनि एकदमै राम्रो तारिफ आएको छ र एकदमै राम्रो काम देखिएको छ निर्देशकीय पाटोमा पनि। सो कस्तो लागिरहेछ नाजिरलाई अहिले चाहिँ, यो अहिलेको इमोसन के भइरहेछ?
डर लागिरहेछ अझै भर्खर यो फर्स्ट सो हो, 7:30 बजेको, अनि यति बिहान पनि जतिजना आइदिनु भयो thank you so much तपाईँहरू सबैजनालाई। अनि त्यही अब अहिले त डर नै छ, म त अहिले एकछिनमा भन्छु होला भनेर सँगालेर राखेको छु। त्यही अझै सबैजनाबाट अब त्यही जुन हिसाबले एकदम जेन्युन के भन्छ कमेन्ट पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि यसरी फर्स्ट सोमा दर्शकहरूसँगै बसेर हेर्दाखेरि मजा नै आयो। अब त्यही अहिले त भन्ने त केही पनि छैन, ऊ काम गरेर देखाइहाल्यौँ, अब बाँकी त सबै तपाईँहरूले भनिदिनुपर्छ अब फिल्म हेरेर। यति हो मैले भन्ने।
एज अ डिरेक्टर चाहिँ कस्तो अनुभव भइरहेछ समुद्रले?
मलाई चाहिँ एकदम गुलाबीले भने जस्तै एकदम डर लागिरहेछ होइन, अब खै के हुने हो। तर अहिले जतिजनाले आएर हेरिदिनु भयो एकदमै राम्रो रिभ्यू दिनुभएको छ। अनि जस्तो 60 वर्षभन्दा माथिको दिजूहरू नि आएर हेरिदिएर रुनुभयो, कस्तो दामी काम गरेको यार, यो कथा हामीले त देखेकै थिएन, कस्तो कथा चाहिँ तिमीहरूले प्रेजेन्ट गर्यौ भनेर भन्दा मलाई त मुटु डग डग भइरहेछ, मलाई त ज्वरो आइरहेछ, के भन्नु। अब हेरौँ, अब फर्स्ट सो राम्रै छ, जे होस् रिभ्यू हो राम्रो पाइरहेछौँ।
सो इन्डस्ट्रीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ जस्तो लाग्छ मलाई। अनि राम्रो कलाकार त अफकोर्स नाजिर हो होइन, अझै यसबाट चाहिँ गुलाबी भनेर चिनिन्छ जस्तो लागेको छ कि। आफ्नो पात्र हेरिराख्दाखेरि के सम्झिरहेको थियो नाजिरले? यो न प्रिमियर भयो न केही भयो होइन, पहिलाको हेर्न पनि पाएको थिएन होला, कस्तो भयो के थियो, फर्स्ट हाफ कस्तो होला सेकेन्ड हाफ कस्तो होला भन्ने थियो होला नि त होइन। त्यो हेरिराख्दाखेरि फुल फिल्म हेर्दाखेरि चाहिँ कस्तो पायो आफूले आफूलाई चाहिँ?
आफूले आफैलाई अब अहिले त म त कस्तो त्योभन्दा बब्बल काम गर्छु जस्तो हुन्छ अहिले हेर्दा त मलाई। अहिले जे गुलाबीले जे गरेको देखिरहेको छु पर्दामा, त्यो त म अब फेरि अहिले मलाई दिदीले अहिले डिरेक्सन गराउनु भयो भने अहिले फेरि सुटमा गयो भने चाहिँ मैले अहिले जति गरेको छु त्योभन्दा दुई गुणा दामी गरिदिन्छु भन्ने जस्तो लाग्छ। त्यो एक हिसाबले माया त लाग्छ गुलाबीको सधैँ। अनि गुलाबी सँगसँगै गुलाबी त अझ स्ट्रङ छ, मलाई देवको चाहिँ सधैँ माया लाग्छ। गाउँ छोड्ने बेलामा मलाई देवको चाहिँ एकदम धेरै माया लाग्छ। मलाई हेर्दा पनि त्यही त्यो दुवैजनालाई चाहिँ म एकदम मिस गरिरहेको थिएँ।
अब आजबाट चलचित्र गुन्यो चोलो दर्शकको भइसकेको छ होइन, अब कतिको त्यो डर चाहिँ लागिरहेको छ? यो त फर्स्ट सो हो होइन, अब दिउँसोको पनि काहीँ कतै त अब हामी पुग्छौँ होला होइन, दर्शकले चाहिँ गुन्यो चोलो यस्तो खालको बनेको रहेछ भनेर रेस्पोन्स कस्तो आउला भनेर कतिको डर लागिरहेको छ तपाईँलाई चाहिँ?
मैले अघि भनिसकेँ, पेट पोलिरहेछ, मुटु कामिरहेछ होइन, दिमागले के भन्न ला के भन्ने हो त्यो पनि कुनै पनि शब्दै छैन क्या मसँग त। अहिलेको हेर्दाखेरि चाहिँ उहाँहरूले जसरी भन्नुभएको छ खै होइन, अहिलेलाई चाहिँ पोजिटिभ रेस्पोन्स पाइरहेको छ। तर मलाई एउटा चिज चाहिँ विश्वास के छ भने यो फरक कथा भए पनि, यो एकदम भित्र लुकेको कथा भए पनि हेरिसकेपछि चाहिँ मन पराउनुहुन्छ जस्तो लागिरहेछ मेरो as a director point of भ्यूमा चाहिँ।
त्यही हो, अहिलेलाई अब पेट पोलिरहेछ। सबैले यो रिभ्यू हेर्नु भएको छ भने प्लिज अब एकचोटि चाहिँ मौका दिनुहोस् भन्न चाहन्छु। एकदम बिल्कुलै बिल्कुलै एकदम स्ट्रङै कथा बोकेर आएका छौँ, हेरिदिनु अनि एकचोटि गुलाबीलाई चान्स दिनु। नाजिरले 100% काम गर्नुभएको छ। यही हो।
यो एकदम बिहान भयो अनि अनिदोमा फिल्म हेरेको जस्तो नि भइरहेछ। It will take time to channel. अनि तर जतिजनाले हेर्नुभयो यति बिहानै पनि कस्तो डिटेलमा, सानो सानो डिटेलमा कुरा गरिरहनु भएको थियो सबैजनाले। I think यहाँ पनि क्याप्चर भएको छ होला त्यो कुराहरू। अनि I'm hoping that like अब यो पछि हेर्नुहुने सबै दर्शकहरूले त्यो अर्को जोसमा हेर्नुहुनेछ। अनि जोस त छ हामीसँग, it's just like अहिले फेरि हामी एकदम लो सुनेर चाहिँ ओहो के भयो भन्ने सोचिरहनु भयो होला। It's just like सधैँ डर लागिरहन्छ। अनि यो डर हो, यो जबसम्म त्यो बेलुकाको सोसम्म मानिस चाहिँ हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेरेर हामीलाई भन्नुहुन्न तबसम्म चाहिँ यस्तै नै हुन्छ। अनि बेलुकाबाट चाहिँ थाहा हुन्छ कि that like कुन एनर्जीमा हामी कुद्ने भनेर। अनि त्यही हामीले भन्ने एउटै कुरा हो। सो प्लिज एकचोटि चाहिँ हेरिदिनु होला अनि एकचोटि हेरिदिनुहोस्। I think स्टोरीले, त्यो स्ट्रगलले चाहिँ तपाईँहरूलाई मन छुन्छ।
मलाई पनि खासै अहिले चाहिँ केही क्वेसन एकदमै ऊ चाहिँ होइन, तपाईँहरूको चाहिँ इमोसन अहिले म क्याप्चर गरौँ भन्ने मात्रै उद्देश्य हो मेरो चाहिँ। मलाई पनि त्यस्तो क्वेसन धेरै आएको छैन, किनभने मैले पनि भर्खर मात्र फिल्म हेरेको। मैले अघि भनिसकेँ फिल्म एकदमै राम्रो बनेको छ। साथीहरूको केही प्रश्न छ भने प्लिज सोध्न सक्नुहुन्छ।
Thank you, thank you आइदिनु भयो, यति भने नि होइन, सहयोग गरिदिनु भयो, thank you.
Thank you so much.
नयाँ टेस्ट पनि थाहा पाउनु परेको थियो कि खास अडियन्ससँग यसो लुकेर दुईजना जाउँ, मास्क लाएर जाउँ भनेर होइन, टक्क लाएर साथीहरूले यता गरिदिनु भएकोमा टक्क आएको अनि मजा आयो। तर के चाहिँ हुँदो रहेछ भनेर फर्स्ट एक्सपिरियन्स चाहिँ लिगौँ दिदीभाइ बसेर भनेर मजा आयो। तर अहिले अलिकति खुल्यौँ है।